समाजको चौतारी छ, राष्ट्रको छहारी, नागरिक सुरक्षा नै हाम्रो जिम्मेवारी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारको साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा लघु चलचित्र नसोचेको जिन्दगी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाद्वारा संयुक्त रूपमा चोरी सम्बन्धी योजना बनाई गत पुस 15 गते विशेष अभियान सञ्चालन गरी चोरी कार्यमा संलग्न रहेका 127 जनालाई पक्राउ गरी माघ 18 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले बच्चा अपहरण गर्ने जनकपुर 12 धनुषाका मनिष कुमार गुप्तालाई पक्राउ गरी माघ 22 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। माघ 11 गते काठमाडौँ कोटेश्वरबाट बच्चा अपहरणमा परेपछि प्रहरीले काठमाडौँको तिलगङ्गाबाट बच्चालाई उद्धार गरेको थियो भने अपहरणकारी फरार रहेका थिए। फरार रहेका निज गुप्तालाई प्रहरीले महोत्तरीको भिट्टामोडबाट माघ 22 गते र रु 1,50,000 फिरौती रकम बुझ्ने उनकी श्रीमती अर्चना कुमारी गुप्तालाई माघ 11 गते जनकपुरबाट पक्राउ गरेको थियो।
हेलो, प्रहरी कार्यालय।
तपाईको छोरो लागु औषधको कारणले नराम्रो स्थितिमा पुगिसकेको छ।
लागु औषध?
लागु औषधको कुलतमा परी आफ्नो अमूल्य जीवन त्यसै खेर नफाल्नुहोला।
अब पालो विभागीय गतिविधि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा माघ 29 गते विशेष समारोहबीच सोही प्रतिष्ठानमा सञ्चालित 178औं समूह प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। उक्त अवसरमा तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थी प्रहरी निरीक्षकहरूलाई पुरस्कार वितरण गर्नुका साथै उक्त प्रतिष्ठानका पूर्व समादेशक पूर्व प्रहरी उपरीक्षक चिन्ताबहादुर बस्नेतलाई सम्मानपत्र प्रदान गर्नुभयो। दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै सम्माननीय प्रधानमन्त्री ओलीले नेपाल प्रहरीले आफू खटिएको स्थानमा शान्ति सुरक्षा, अपराध नियन्त्रण तथा अमन चयन कायम गर्न निर्देशन दिनुभयो।
19 महिनाको लामो प्रहरी तालिमको सिलसिला पार गरेर उत्तीर्ण भई अब आफ्नो कार्यक्षेत्रमा जान शपथ ग्रहण गर्नुभएका सम्पूर्ण प्रहरी निरीक्षकहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सबैलाई यस तालिममा मात्रै पास होइन, तपाईहरू आफ्नो जीवनमै एकपछि अर्को सफलतामा अगाडि बढ्दै जानुहोस्, उत्तीर्ण हुँदै जानुहोस्, लोकप्रिय बन्दै जानुहोस् र तपाईहरूको पेसागत, व्यावसायिक जीवन र व्यक्तिगत, पारिवारिक, सामाजिक सम्पूर्ण क्षेत्रमा पनि सफलता मिलोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईहरूको यस सफलताले नेपाल प्रहरीलाई अझ सफल र सबल बनाउने कुरामा योगदान पुर्याउनेछ, मैले विश्वास लिएको छु। तपाईहरूले जुन तालिम लिनुभएको छ त्यस तालिमलाई अब आफूले लिएको तालिम र शिक्षा व्यवहारिक रूपमा कार्यान्वयन गरेर प्रहरीको कर्तव्य पालना गर्न सफल हुनुहुनेछ, मैले विश्वास लिएको छु। प्रहरी यस्तो चिज हो, न्याय जनतालाई दिन पनि प्रहरी पहिले चाहिन्छ। पहिले प्रहरी नभइकन एकैचोटि अदालतले न्याय दिन सक्दैन। न्यायको प्रारम्भ हुन्छ प्रहरीबाट। अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार आयोग आफैले प्रहरीको मद्दत सहयोग बिना सम्भव हुँदैन। त्यहाँ पनि प्रहरीको आवश्यकता हुन्छ। कुनै पनि कामलाई शान्ति, सुव्यवस्था, न्याय, सुशासन र हरेक कुरालाई व्यवस्थित गर्नु पर्यो भने त्यहाँ पहिले प्रहरीको उपस्थिति आवश्यक हुन्छ। चाहे विद्यालयको परीक्षा होस्, चाहे सडकको प्रदर्शन होस्, चाहे सांस्कृतिक चाडपर्व र मेलाहरू आउन्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा गएर पुर्याउने सेवा होस्, चाहे देशभित्र, चाहे तोकिएको कर्तव्य होस्, चाहे आकस्मिक रूपमा आइपर्ने कर्तव्य, यी सबै चिजमा प्रहरी पहिले उपस्थित हुन्छ। प्रहरीको कर्तव्य असाधारण, असीमित र बहुआयामिक छ।
समारोहमा मन्तव्य व्यक्त गर्नुहुँदै माननीय गृहमन्त्री रामबहादुर थापा बादलले कानुनको सर्वोच्चतालाई मध्यनजर गर्दै निष्ठा र सेवाभावले क्रियाशील रूपमा काम गर्न निर्देशन दिनुभयो।
भर्खरै दीक्षित प्रहरी अधिकृतहरूको काँधमा मुलुकले अख्तियार गरेको समुन्नतितर्फको यात्रालाई सुनिश्चित गर्ने आधार शान्ति सुव्यवस्था कायम राख्ने गहन जिम्मेवारी प्राप्त भएको छ। यसलाई फगत जागिर भन्दा पनि आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने एउटा युगीन जिम्मेवारीको रूपमा बोध गर्न हुन अनुरोध गर्दछु। यसका अतिरिक्त यहाँहरूले भर्खरै शपथ लिनुभएको छ। म त्यसको अक्षरशः पालनाको पनि अपेक्षा गर्दछु। तपाईको अविचलित पेशागत निष्ठा र सेवाग्राहीले अनुभूत गर्ने निष्पक्षताले तपाईलाई भिडमा भिन्न देखाउँछ र यस्तै तात्कालिक परिस्थितिभन्दा भिन्न देखिने चरित्रले तपाईलाई नेतृत्वमा पुर्याउँदछ। म तपाईहरूलाई कार्यक्षेत्रका लागि यसै प्रकृतिको शुभकामना दिन चाहन्छु। नेपाल प्रहरी व्यावसायिक सङ्गठन हो, यसमा दुविधा छैन र हुनुहुँदैन। अपराध अनुसन्धानमा पनि हामी अब्बल छौँ। अनुसन्धानमा 90% भन्दा अधिक मुद्दामा प्रतिवादीलाई कानुनी कटघरामा ल्याउन सक्नु भनेको सङ्गठनको व्यावसायिकताकै सूचक हो। आगामी दिनमा अझै यो सूचकाङ्कमा अभिवृद्धि होस्।
हाम्रा तर्फबाट हुन सक्ने सहयोग र समर्थनका लागि हामी प्रतिबद्ध छौँ। यदाकदा व्यक्तिगत त्रुटि र लापरवाहीले सङ्गठनप्रतिको आम नागरिकको भरोसा घट्ने गर्छ। म यस पेसामा रहँदा व्यक्तिगत जीवनमा समेत सतर्कता अपनाउँदै सचेत हुन सबै प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु।
समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रशिक्षार्थीहरूले तालिममा सिकेका ज्ञान, सिप र कलालाई राष्ट्र तथा नागरिकको सुरक्षामा लागू गर्न निर्देशन दिनुभयो।
प्रहरी निरीक्षकको रूपमा प्रवेश गर्ने प्रहरी अधिकृत नै भविष्यमा सङ्गठनको नेतृत्व सम्हाल्दै मुलुक र नागरिकका लागि उपयुक्त प्रहरी सेवाको प्रबन्ध गर्न जिम्मेवार हुने भएकोले प्रहरी निरीक्षक आधारभूत तालिम सदैव सङ्गठनको उच्च प्राथमिकता र विशेष अभिरुचिको तालिम हो। नागरिक सुरक्षा र समाजमा शान्ति सुव्यवस्था नै प्रहरी सेवाको अभिष्ट हो। यो अभिष्ट हासिल गर्न सक्षम, निडर एवं नागरिक मैत्री प्रहरी सेवा आजको आवश्यकता हो। बढ्दो प्रविधि र खस्कँदो सामाजिक मूल्य मान्यताका बीच अपराध अनुसन्धान, अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्ने कार्य आफैमा एउटा बहुआयामिक एवं चुनौतीपूर्ण कार्य हो। रगत र पसिना बगाएर तालिमका क्रममा हासिल भएको ज्ञान कार्यक्षेत्रमा तमाम चुनौतीहरूलाई सामना गर्न पूर्ण नहुन सक्दछ। यद्यपि यो बहुआयामिक तालिमले प्रहरी अधिकृतमा असीमित साहस र धैर्य सञ्चारित गर्ने र फराकिलो दृष्टिकोण निर्माण गर्न सहयोग पुर्याउने भएकोले कार्य सम्पादनका क्रममा आइपर्ने बाधा र चुनौतीको सामना गर्ने सामर्थ्यको विकास गर्न यो तालिम आधार स्तम्भ हो। 21औं शताब्दीमा नागरिकको मन जिती प्रहरी सङ्गठनप्रतिको विश्वास अभिवृद्धि गर्न नागरिकका उच्च अपेक्षा बमोजिम प्रहरी सेवा प्रदान गर्न आवश्यक छ। यसका लागि प्रहरी अधिकृतले कार्यक्षेत्रमा प्रदर्शित गर्ने साहस, दक्षता र इमान्दारिताको विशेष महत्त्व राख्दछ। आजबाट प्रशिक्षणको दिन समाप्त भई परीक्षणको दिन सुरु भएकोले तालिम केन्द्रभित्रका चुनौतीहरूभन्दा व्यावसायिक जीवनका बाधा र अवरोधहरू निकै संवेदनशील एवं जटिल रहेकोतर्फ प्रशिक्षार्थीहरूलाई सजग गराउन चाहन्छु। व्यावसायिक जीवनमा आइपर्ने यस्ता चुनौतीलाई इमान्दारिता, निष्पक्षता, साहस र व्यावसायिक कौशलको आलोकमा तपाईँले सामना गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। प्रहरीले कर्तव्य निर्वाह गर्ने क्रममा अनेकौं विषम परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। नागरिकको सुरक्षाको खातिर कैयौँ पटक हामीले आफ्नो जीवनको जोखिम मोल्न तयार रहनु पर्दछ र यो हाम्रो व्यावसायिक धर्म हो। मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै संविधान प्रदत्त मौलिक हक र मानवाधिकारको संरक्षण एवं सम्वर्धन गर्दै समृद्ध, समुन्नत एवं सुरक्षित नेपाल निर्माणमा योगदान पुर्याउन आजको गहन दायित्व हो। अपराध नियन्त्रण र सार्वजनिक शान्ति सुरक्षा कायम राख्ने कार्य अत्यन्त संवेदनशील र चुनौतीपूर्ण छ। यस्ता चुनौतीको सम्बोधन गर्न नागरिकसँग घनीभूत सम्बन्ध विकास गरी साझेदारी र सहकार्य गर्न अपरिहार्य छ। समग्रमा नागरिक मैत्री प्रहरी र प्रहरी मैत्री नागरिक आजको आवश्यकता हो। यसका लागि व्यावसायिक तथा सृजनशील प्रहरी अधिकृतको आवश्यकतालाई तपाईहरूले पुरा गर्नुपर्नेछ।
समारोहमा उक्त प्रतिष्ठानका निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक धिरु बस्नेतले शब्द उच्चारणद्वारा प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनुका साथै स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रशिक्षार्थीहरूले कवाज प्रदर्शन तथा नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा साङ्गीतिक धुन प्रस्तुत गरिएको उक्त समारोहमा दीक्षित प्रहरी निरीक्षकहरूलाई आफ्नो अभिभावकहरूद्वारा दर्जानी चिन्ह सुशोभन गरिएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2075 माघ 14 गतेको निर्णय अनुसार पदोन्नति भएका प्राविधिक प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा माघ 16 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्ह सुशोभन कार्यक्रममा उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुहुँदै प्रहरी महानिरीक्षक खनालले संगठनलाई आधारभूत रूपमा बलियो र गतिशील बनाउन प्राविधिक प्रहरी कर्मचारीको अहम भूमिका रहेको बताउनुभयो।
अबको दुनियाँ पुलिसिङ गर्ने कुरा हो भने प्राविधिक पक्षले नै हो, त्यो सपोर्ट मेकानिजम मात्र होइन। हामीले पहिला पहिला सपोर्टको चाहिँ मेकानिजमको रूपमा लिन्थ्यो, त्यो होइन। मैले अहिले आउने प्रहरी निरीक्षकहरूलाई सम्बन्धित फिल्डमा पनि खटाइदिएको छु, प्राविधिकहरूले सिभिलियन ड्युटी गर्ने गरेर पनि खटाइदिएको छु। जानुहोस्, मजाले काम गर्नुहोस्, प्रहरी हो पहिलो।
शान्ति सुरक्षा राख्ने सन्दर्भमा, अपराधीसँग भिड्ने सन्दर्भ, बोली वचन व्यवहारका सन्दर्भमा धेरै राम्रो छ भन्ने कुरो जब आउँछ तपाईँ हामीले अपेक्षा गरिएका कुराहरू पनि प्राप्ति हुन्छ।
उक्त अवसरमा पदोन्नति भएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्राविधिक प्रहरी नायब परीक्षक दीपकराज अवस्थीले पदोन्नतिले मनोबल उच्च रहेको बताउनुभयो। पदोन्नति हुनेहरूमा प्राविधिक प्रहरी निरीक्षकबाट प्राविधिक प्रहरी नायब परीक्षकमा 12 जना र प्राविधिक प्रहरी नायब निरीक्षकबाट प्राविधिक प्रहरी निरीक्षकमा 29 जना रहेको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत काठमाडौँ कमलपोखरीमा माघ 19 गते राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्नेतको प्रमुख आतिथ्यमा समुदाय प्रहरी टोल समिति गठन गरिएको छ। महानगरीय प्रहरी वृत्त कमलपोखरी, सामुदायिक प्रहरी सेवा केन्द्र नक्साल र कमलपोखरी स्पोर्ट्स क्लब कमलपोखरीद्वारा संयुक्त रूपमा आयोजित उक्त कार्यक्रममा 25 सदस्यीय समिति गठन गरिएको थियो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक बस्नेतले समाजले नै प्रहरीलाई कानुनी शक्तिको प्रयोग गर्ने अधिकार दिएकाले समाजको विकास तथा शान्ति सुरक्षा कायम गर्न टोलवासीको आवश्यकता पर्ने भएकाले समिति गठन गरिएको बताउनुभयो। उक्त कार्यक्रम कमलपोखरी स्पोर्ट्स क्लब कमलपोखरीका अध्यक्ष भीमसेन मैनालीको सभापतित्वमा सम्पन्न भएको थियो। प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालयका प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशीले नागढुङ्गामा माघ 27 गते आयोजित एक कार्यक्रमबीच ट्राफिक कम्युनिकेसन एपको उद्घाटन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक जोशीले प्रत्येक यात्रुवाहक बसमा 2 चालक अनिवार्य भएको कानुनी व्यवस्थालाई सुनिश्चित गर्ने र यस एप मार्फत हुने डाटा इन्ट्री अपडेटबाट अपराध अनुसन्धानमा पनि सहयोग पुग्ने बताउनुभयो। नागार्जुन नगरपालिका र महानगरीय प्रहरी वृत्त स्वयम्भूको संयुक्त आयोजनामा समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत काठमाडौँ मेगा पार्टी प्यालेस सोल्टी दोबाटोमा माघ 25 गते अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतले समुदाय प्रहरी साझेदारीले प्रहरी र समुदायलाई एकीकृत भएर शान्ति सुरक्षा कायम गर्न मद्दत पुर्याएको बताउनुभयो। साथै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार लामाले समुदाय प्रहरी साझेदारी कार्यक्रमले समुदाय र प्रहरी बीच भएको असमझदारीहरू हटाउन सहयोग पुर्याएको बताउनुभयो। नेपाल प्रहरी विद्यालय सामाखुसीको 21औं वार्षिक उत्सव तथा अभिभावक दिवस सोही विद्यालयमा आयोजित एक समारोहबीच माघ 27 गते सम्पन्न भएको छ। समारोहमा महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी वरिष्ठ उपरीक्षक पूजा सिंहले वार्षिक उत्सवको उद्घाटन गर्नुका साथै विद्यालयको मुखपत्र दीप्तिका 2075 को विमोचन समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी वरिष्ठ उपरीक्षक सिंहले विद्यालयका शिक्षक शिक्षिका, विभिन्न कक्षामा उच्च शैक्षिक स्तर हासिल गर्ने विद्यार्थीहरू, खेलकुद प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गरेका विद्यार्थीहरू र सोही विद्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रहरी वरिष्ठ उपरीक्षक सिंहले विद्यालयले समय सापेक्ष शिक्षा प्रणाली अवलम्बन गर्दै अनुशासन र नैतिक शिक्षामा समेत प्राथमिकता दिई सकारात्मक सोचको विकास गरी निरन्तर अगाडि बढिरहेको चर्चा गर्नुभयो। कार्यक्रममा विद्यालयका समादेशक प्रहरी निरीक्षक हेमा थोकरले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए।
ए साथी बाटो काट्ने कसरी, दायाँतिर हेरेर बायाँतिर हेरेर, एकछिन विचार गरेर बत्ती सङ्केत बुझेर, ट्राफिक दाइलाई सोधेर बाटो काट्ने यसरी।
रूपै मोहनी नारायण रूपै मोहनी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा लघु चलचित्र नसोचेको जिन्दगी।
आजबाट रोजित भाइ पूर्णतया लागु औषध दुर्व्यसनबाट मुक्त भएर यहाँबाट जाँदै हुनुहुन्छ। उहाँ यो दुर्व्यसनमा कसरी फस्नुभयो र उहाँको यहाँ बस्दाखेरिको अनुभवको बारेमा केही शब्द बताइदिनु हुन रोजित भाइलाई अनुरोध गर्दछु।
मैले आज पुनर्जीवन पाएको महसुस गरिरहेको छु।
बितेका पलहरूलाई म सम्झिन त चाहन्न, तर पनि मेरा जिन्दगीका घटनाहरू कसैको लागि प्रेरणा बनोस् भनेर म यहाँसँग केही कुरा सेयर गर्न चाहन्छु।
ए तिम्रो लागि चाहिँ म रातभरि रातभरि कुरेर बस्नुपर्ने, म चाहिँ नसुती नसुतिकन
कुर्नुपर्छ तैँले।
पर्छ कुर्नु। मेरो माइतीमा दाइले भाउजूलाई कति माया गर्नुहुन्छ।
मैले तँलाई माया गर्दिनँ? यत्रो घर जोडिदिएको छु, सम्पत्ति जोडिदिएको छु, तेरो माइतीले तँलाई के गर्यो? पैसा छ मसँग, पैसा, बुझिस्?
अब त अति भयो, जहिले जाँड खाएर आउने, जाँड खाएर भोलि भुक्लुक्क बिरामी भयो भने कमाएको सम्पत्ति सबै उपचार गरेर सिधाउने, अनि कमाएको के अर्थ भयो त?
सके मेरो सकिन्छ, तँलाई के मतलब? दुःख गर्ने म, कमाएर ल्याउने म, त चाहिँ उप्पर खुट्टी लाएर खाए पनि कराउने किन? किन कराउने?
बोधन स्वर्गीय महाभारत तिनजनाको झगडाले मेरो पढाइ बिग्रिसक्यो।
बाबुआमा कुरा गरेर बेला बिचमा बोल्ने होइन। जा जा जा। कस्तो नुन हाल्यो यो दालमा? के गरेर पकायो तिमीले? शान्ति, तिमी यहाँ त
के भयो, किन कराइरहनु भएको?
के पिरो हाल्यो? खानै नसक्ने गरेर पनि पिरो हाल्ने? दालमा हेरेर नुन चर्को छ, के गरेर पकायो तिमीले?
मैले हालेकै छैन त्यति बढी।
तिमीले मलाई मार्न खोजेको? बुढोको माया लाग्दैन तिमीलाई? जहिले पनि जाँड खायो भनेको छ, अबेला आयो भनेको छ, खुवाउने बेलामा यस्तो के तरिका हुन्छ नि यो?
कहाँ पिरो हाल्नु, म सधैँ पकाइरहने मान्छेलाई थाहा हुँदैन।
पिरो भएर पिरो भनी, नुनिलो भएर नुनिलो भनी। अबदेखि
अब मैले हालेकै छुइनँ त कसरी हालेँ भन्नु त? अनि
ए तिमी हालेकै छैन भन्छौ होइन? मैले भने मान्दिनौ होइन तिमी? ल तिमी नै खाऊ।
ओइ कलेज गएनस्? निकै तनावमा पो देखिन्छस् त, के भयो?
उही त हो, बुवा आमाको सधैँको झगडा।
के तनाव लिएर बसिरह होला? हिँड्जाउ, यस्तो तनाव लिनु हुँदैन क्या। आइज। ओ केटा हो, के छ है? मात्रै ध्यान छ। खाना खा, अघि टेन्सन भएको छ भने होइन? ल खाना भयो। यो खाएपछि टेन्सन दूर गर्छ। एकचोटि ट्राई गर्न त्यो है, हाम्रै साथी हो।
आज कलेज किन नगएको बाबु? मलाई कलेजबाट फोन आएको थियो, आज नजाने भोलि नजाने गर्दा त अप्सन हुन्छ नि। यसरी कलेज गएन भने त पढाइ बिग्रिन्छ नि छोरा, कलेज त रेगुलर जानु पर्यो नि। आज उसलाई के भएछ, सन्चो छैन क्या हो?
हिरो नभन है भनिदिइरहेको छु।
भनेपछि मलाई भन्दै रहेको छु, के हो? के हो? म मेरो आफ्नै साथीहरूबाट कुटिएँ। मेरो अवस्था झन् झन् बिग्रिन थाल्यो।
फेरि उठाएन।
रेस्ट्रिक्टेड भयो कलेजबाट। मलाई सबैभन्दा माया गर्छु भने मेरो प्रियाले पनि मलाई।
रोजित, रोजित, अब त
भयो कि मलाई छोड कि यो लागु औषध छोड।
के छोड्नु के जोड्नु, जिन्दगी नै टुटेको मान्छे हो।
आज आएर तिमीले मलाई हात छोड्यौ होइन? तिमीलाई मभन्दा प्यारो तिम्रो यो लागु औषध रहेछ। तिम्रो मेरो सम्बन्ध सक्यो।
आफ्नो पीडाहरू भुलाउनको लागि म लागु औषधमा अझै डुब्दै जान थालेँ।
आजबाट रोजित भाइ पूर्णतया लागु औषध दुर्व्यसनबाट मुक्त भएर यहाँबाट जाँदै हुनुहुन्छ। उहाँ यो दुर्व्यसनमा कसरी फस्नुभयो र उहाँको यहाँ बस्दाखेरिको अनुभवको बारेमा केही शब्द बताइदिनु हुन रोजित भाइलाई अनुरोध गर्दछु।
मैले आज पुनर्जीवन पाएको महसुस गरिरहेको छु। बितेका पलहरूलाई म सम्झिन त चाहन्न, तर पनि मेरा जिन्दगीका घटनाहरू कसैको लागि प्रेरणा बनोस् भनेर म यहाँसँग केही कुरा सेयर गर्न चाहन्छु।
ए तिम्रो लागि चाहिँ म रातभरि रातभरि कुरेर बस्नुपर्ने, म चाहिँ नसुती नसुतिकन
कुर्नुपर्छ तैँले।
पर्छ कुर्नु। मेरो माइतीमा दाइले भाउजूलाई कति माया गर्नुहुन्छ।
मैले तँलाई माया गर्दिनँ? यत्रो घर जोडिदिएको छु, सम्पत्ति जोडिदिएको छु, तेरो माइतीले तँलाई के गर्यो? पैसा छ मसँग, पैसा, बुझिस्?
अब त अति भयो, जहिले जाँड खाएर आउने, जाँड खाएर भोलि भुक्लुक्क बिरामी भयो भने कमाएको सम्पत्तिहरू सबै उपचार गरेर सिधाउने, अनि कमाएको के अर्थ भयो त?
सके मेरो सकिन्छ, तँलाई के मतलब? दुःख गर्ने म, कमाएर ल्याउने म, त चाहिँ उप्पर खुट्टी लाएर खाए पनि कराउने किन? किन कराउने?
बोधन स्वर्गीय महाभारत तिनजनाको झगडाले मेरो पढाइ बिग्रिसक्यो।
बाबुआमा कुरा गरेर बेला बिचमा बोल्ने होइन। जा जा जा। कस्तो नुन हाल्यो यो दालमा? के गरेर पकायो तिमीले? शान्ति, तिमी यहाँ त
के भयो, किन कराइरहनु भएको?
के पिरो हाल्यो यो? खानै नसक्ने गरेर पनि पिरो हाल्ने? दालमा हेरेर नुन चर्को छ, के गरेर पकायो तिमीले?
मैले हालेकै छैन त्यति बढी।
तिमीले मलाई मार्न खोजेको? बुढोको माया लाग्दैन तिमीलाई? जहिले पनि जाँड खायो भनेको छ, अबेला आयो भनेको छ, खुवाउने बेलामा यस्तो के तरिका हुन्छ नि यो?
कहाँ पिरो हाल्नु, म सधैँ पकाइरहने मान्छेलाई थाहा हुँदैन।
पिरो भएर पिरो भनी, नुनिलो भएर नुनिलो भनी। अबदेखि
अब मैले हालेकै छुइनँ त कसरी हालेँ भन्नु त अनि?
ए तिमी हालेकै छैन भन्छौ होइन? मैले भने मान्दिनौ होइन तिमी? ल तिमी नै खाऊ।
ओइ कलेज गएनस्?
निकै तनावमा पो देखिन्छस् त, के भयो?
उही त हो, बुवा आमाको सधैँको झगडा।
के तनाव लिएर बसिरह होला? हिँड्जाउ, यस्तो तनाव लिनु हुँदैन क्या। आइज। ओ केटा हो, के छ है? मात्रै ध्यान छ। खाना खा, अघि टेन्सन भएको छ भने होइन? ल नभ, यो खाएपछि टेन्सन दूर गर्छ। लु एकचोटि ट्राई गर न त्यो है, हाम्रै साथी हो।
आज कलेज किन नगएको बाबु? मलाई कलेजबाट फोन आएको थियो, आज नजाने भोलि नजाने गर्दा त अप्सन हुन्छ नि। यसरी कलेज गएन भने त पढाइ बिग्रिन्छ नि छोरा। कलेज त रेगुलर जानु पर्यो नि। आज यसलाई के भएछ? सन्चो छैन क्या हो?
हिरो नबन है भनिदिइरहेको छु।
भनेपछि मलाई भन्दै रहेको छु, के हो? के हो? म मेरो आफ्नै साथीहरूबाट कुटिएँ। मेरो अवस्था झन् झन् बिग्रिन थाल्यो।
फेरि उठाएन।
रेस्ट्रिक्टेड भयो कलेजबाट। मलाई सबैभन्दा माया गर्छु भन्ने मेरो प्रियाले पनि मलाई
रोजित, रोजित, अब त अति भयो। कि मलाई छोड कि यो लागु औषध छोड।
के छोड्नु के जोड्नु, जिन्दगी नै टुटेको मान्छे।
आज आएर तिमीले मलाई हात छोड्यौ होइन? तिमीलाई मभन्दा प्यारो तिम्रो यो लागु औषध रहेछ। तिम्रो मेरो सम्बन्ध सक्यो।
आफ्नो पीडाहरू भुलाउनको लागि म लागु औषधमा अझै डुब्दै जान थालेँ।
यिनीहरूलाई त पुलिसलाई खबर गर्नुपर्छ।
यस्ता खाने केटा कस्ता कस्ता हुन्छन् सबै पुलिसलाई खबर गर्दा अप्ठ्यारो पाऱ्यो भने हाम्रो घर परिवारलाई पनि अप्ठ्यारो पर्छ नि।
कहाँ त्यसरी डराएर हुन्छ भने यो कुरा त उनीहरूको लागि पनि राम्रो हो नि। यसरी खाएको देख्यो भने हाम्रो नानीहरूले पनि भोलि सिक्छ। कहाँ हुन्छ त्यसरी डराएर, पुलिसलाई खबर गरिहाल्नुपर्छ।
गरौँ गरौँ।
हजुर, नेपाल प्रहरी। हजुर, यहाँ चार पाँचजना केटाहरू यहाँ लागु पदार्थ खाएर बसिरहेको छ।
लागु औषध कहाँबाट ल्याउँछौ भाइ तिमीहरू?
मनहरा खोलाको छेउमा श्याम भन्ने दाइ छ, त्यहीँबाट।
सन्तान जन्माएर मात्रै हुँदैन, तपाईँले बुवा आमाको जिम्मेवारी पनि त पुरा गर्नु पर्यो। आफ्नो बच्चाको हरेक क्रियाकलापको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। पैसा मात्रै दिएर आफ्नो जिम्मेवारीबाट पन्छिन त मिल्दैन नि। तपाईँहरूले गर्ने हरेक क्रियाकलापले बाबुको मस्तिष्कमा ठुलो असर पारिरहेको हुन्छ। मैले आजको यो कुरा बुझ्दाखेरि बाबु बिग्रनुमा तपाईँहरूको पनि दोष छ। हेर्नुहोस्, बाबुलाई सुधार केन्द्रमा लैजानुहोस्, तर आफ्नो जिम्मेवारीबाट नपन्छिनुहोस्। अनि तपाईँ पनि बाबु आफ्नो आमा बुवा साथी सङ्गतलाई मात्रै दोष दिएर हुँदैन। हरेक घटनामा पहिलो जिम्मेवार सम्बन्धित व्यक्ति स्वयं आफै हुन्छ। उहाँको प्रक्रिया के छ मिलाएर बाबुलाई बुवा आमाको जिम्मा गरेर पठाइदिनु।
Thank you.
मलाई यहाँसम्म ल्याइ पुर्याउने प्रहरी प्रशासन, सुधार केन्द्र, मेरा आमा बुवा र सबै साथीभाइमा आभार प्रकट गर्न चाहन्छु र म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म फेरि कहिले पनि दुर्व्यसनीमा लाग्ने छैन।
धन्यवाद भाइ, आफ्नो सम्पूर्ण कुराहरू यसरी बताइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। तर एउटा कुरा, समस्या पर्यो भनेर त्यसको समाधानको उपाय चाहिँ लागु औषध सेवन चाहिँ पक्कै होइन। यो कुरा तपाईँहरूले पनि बुझ्नुहोला। अघि जे जे प्रतिबद्धता तिमीले त्यहाँ व्यक्त गर्यो नि, तिमीलाई म त्यही रूपमा हेर्न चाहन्छु है त। ल भाइ, उन्नति प्रगति गर्नु है।
सरी छोरा, मलाई माफ गर्नु।
मैले कल्पना पनि गरेको थिएन यत्रो सबै भइसकेपछि पनि तिमी मलाई कुरेर बसिरहेको हुन्छौ भनेर।
म मेरो मायालाई यत्तिकै कहाँ बिर्सन सक्छु र? मलाई विश्वास थियो तिमी एक दिन सुध्रेर अवश्य आउँछौ भनेर।
मलाई माफ गर, I'm sorry.
पारिवारिक कलहले बिग्रन्छ घरबार, सन्तानको मानसिकतामा पार्छ असर। लागु औषधले बिगार्छ सुन्दर जीवन, सक्छ अमूल्य धन। यसबाट टाढै बसौँ, अरूलाई दोष दिएर दुर्व्यसनमा नफसौँ। लागु औषध दुर्व्यसनमा हुँदैन साथी सङ्गतको मात्र दोष। जीवन अस्तव्यस्त हुन नदिन बेलैमा आफैले पुर्याउहोस्।